माननीय माधव सापकोटा, समय 7 मिनेट। त्यसपछि माननीय गणेश पराजुली।
सम्मान्य सभामुख महोदय, हामी विनियोजन विधेयक 2081 को विभिन्न शीर्षकहरूमाथिको छलफलमा सहभागी छौँ। सबभन्दा पहिला त हामी यो बजेट वितरणको प्रणालीमा पुरानो मानसिकताबाट माथि उठ्न सकेका छैनौँ र हामीलाई अहिलेसम्म एउटा कस्तो मानसिकता छ भने माथिबाट बजेट बाँड्न सक्दा मात्रै निर्वाचन जित्न सकिन्छ, त्यसबाट सुविधा प्राप्त गर्न सकिन्छ भन्ने एउटा ह्याङओभरले काम गरिराखेको छ। यति कुरा हामीले निर्ममतापूर्वक भन्नै पर्छ र समीक्षा गर्नुपर्छ। यसरी हेर्दा सुरुवातमै हामी यो पुरानो परम्परागत मानसिकताबाट माथि नउठिकन जति छलफल गरे पनि अहिले हुनुभएका मन्त्रीज्यूहरूका ठाउँमा हामी नै अहिले यहाँबाट उफ्रिराखेका, सुझाव दिइराखेका सांसदहरू मन्त्री हुँदा नि बिहोर्न पर्ने नियति चाहिँ एउटै हुन्छ फेरि। त्यसैले यहाँ निश्चित कोही व्यक्तिहरूको नियतिले समेत गडबडी गर्न नपाउने गरिकन हामीले विकास गर्नुपर्ने भनेको चाहिँ विधि नै हो। त्यसरी हेर्दा राष्ट्रिय राजमार्ग, राष्ट्रिय गौरवका आयोजना र निश्चित तोकिएका केही परियोजना आयोजनादेखि बाहेक अरू सबै अधिकार र साधन स्रोतहरूलाई हामीले प्रदेश र तलका सरकारहरूमा केन्द्रित गर्न सकेर मात्रै मलाई लाग्छ यो प्रतिनिधि सभाको ओज गरिमालाई बढाउन सकिन्छ। अब अहिले त नत्र हामी 5 लाख 8 लाखका भनिराखेका छौँ। हामीले यही रोस्टमबाट भन्यौँ 3 करोडभन्दा माथिका मात्रै परियोजनाहरू छनौट गर्न सकिन्छ भनेर। हामी सांसदहरू नै हौँ, जसरी पनि कार्यक्रममा एलएमबिआइएसमा इन्ट्री गरिदिनुहोस् भनेर फोर्स गर्न गयौँ। हाम्रा दबाब झेल्न नसकेर मन्त्री र सचिवहरूले एलएमबिआइएसमा इन्ट्री गर्न 8 लाख र 5 लाखका योजनाहरू छिराइदिनु भयो। भन्दा यहाँ कहीँ न कहीँ सिस्टममै समस्या छ। यसरी हेर्दा मलाई के लाग्दछ भने समग्रबाट हेर्दाखेरि रिसोर्स कसरी जेनेरेट गर्ने भन्ने बारेमा हामी ज्यादा चिन्ता गरौँ र प्रतिनिधि सभालाई चाहिँ विधायकी भूमिकामै ज्यादा प्रभावकारी बनाउने गरिकन छलफललाई अलि बढी केन्द्रित गरौँ भन्ने मेरो सुरुवातको बुझाइ छ र यो कुरा सम्मानित सदनमा सामान्य सभामुख मार्फत सबैलाई म अपिल गर्न चाहन्छु। यसो गरेर मात्रै अहिले प्रदेशहरूमा टाउका गनेर अङ्कगणितले जे ह्याङओभर गरेर सङ्घीयताका बारेमा, प्रदेश सरकारहरूका बारेमा नकारात्मक धारणा जे विकास भइराखेको छ त्यसलाई चिर्न सकिन्छ र सङ्घीयताको सबलीकरण गर्न सकिन्छ। सङ्घीयता र सङ्घ र स्थानीय सरकारहरूलाई बलियो बनाउन नसक्दासम्म मलाई लाग्छ हामीले न आर्थिक विकास गर्न सक्छौँ, न पूर्वाधारको क्षेत्रमा विकास गर्न सक्छौँ, न गरिबी निवारणलाई नै सम्बोधन गर्न सक्छौँ। त्यसैले म फेरि जोड दिएर भन्न चाहन्छु, प्रतिनिधि सभालाई विधायकी भूमिकामा ज्यादा प्रभावकारी बनाऊ। हामीले ज्यादै गर्न पर्ने राष्ट्रिय महत्त्वका आयोजना र परियोजनाहरूलाई सम्बोधन गर्ने गरिकन जाउँ। जसरी अघिल्लो पटक हामीले बजेट प्रणालीलाई भत्काएर नयाँ गर्ने भन्यौँ, यद्यपि पुरै अभ्यास गर्न पाइएन, यो पटक हामी एक वर्ष अभ्यास गरेर अर्को बजेटदेखि त्यसो गर्न सक्यौँ भने प्रभावकारी हुन सक्दछ भन्ने कुरा म सुरुमै राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, यति कुरा राखेपछि म मन्त्रालयगत छलफलमा आफ्ना केही धारणाहरू राख्ने अनुमति चाहन्छु। सबभन्दा पहिले स्वास्थ्य मन्त्रालयसँग स्वास्थ्यको बारेमा धेरै विचारहरू आइसकेका छन्। खालि खाँचो कुरा के हो भने मलाई के लाग्छ भने बागमती यो केन्द्रीय प्रदेश जस्तै छ, बाँकी 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति जस्ता डेडिकेटेड र महत्त्वपूर्ण सरकारी अस्पतालहरू विकास गरिनुपर्दछ र आधारभूत प्रकारका स्वास्थ्य उपचारको व्यवस्था त्यही प्रदेश अस्पतालहरूबाट गरिनुपर्छ र त्यहाँ गर्न सकिएन भने स्वास्थ्य मन्त्रालयले एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्छ। अहिलेसम्म हामी कहाँ त्यो छैन। सूचना प्रविधिको विकास भयो, अरू भयो, हामी धेरै कुरा गर्छौँ। त्यसैले 6वटा प्रदेशहरूमा वीर, टिचिङ, कान्ति बाल अस्पताल लगायतका जस्तै सेवा सुविधा प्राप्त गर्ने, सम्पादन गर्ने अस्पतालहरूको विकास गरिनुपर्दछ र त्यसबाट त्यहाँ उपचार गर्न नसकेका बिरामीहरूलाई काठमाडौँ ल्याउनका निमित्त एयर एम्बुलेन्सको व्यवस्था गरिनुपर्दछ। तर हामीले त्यो तहबाट अलि अगाडि बढ्ने गरिकन कार्यक्रम बनाएको देखिएन। त्यसैले म सामान्य सभामुख मार्फत मान्य मन्त्रीज्यूलाई यतातिर अलि नयाँ तरिकाले हामीले अहिले भइराखेको परम्परा र निरन्तरतालाई क्रमभङ्ग गर्ने तरिकाबाट सोच्नुपर्छ भन्ने सुझाव राख्न चाहन्छु। सँगै अहिले हामी वीर अस्पताल, टिचिङ, कान्ति बाल अस्पताल लगायतका सरकारी अस्पतालहरूमा गयौँ भने सर्वसाधारण जनताले वर्षौँसम्म चाहिँ लाइन बस्दा या पालो कुर्दाखेरि गम्भीर प्रकारका बिरामीहरूको स्वास्थ्य उपचारको पालो आउँदैन। त्यसलाई हामीले कसरी व्यवस्थापन गर्न सक्छौँ? आजको जमानामा एप्सबाट गर्न सकिन्छ कि? मलाई लाग्छ मान्य मन्त्रीज्यू, तपाईँको कार्यकालमा वीर अस्पताललाई मात्रै एउटा व्यवस्थित गर्नुभयो भने एउटा नमुना हुन्छ र त्यसबाट सबैतिर फैलिन सकिन्छ।
यो धेरै भावनाको कुरा पनि होइन। यसमा के एउटा विधि बनाउने, सांसदले ठुला मान्छेले टेलिफोन गरेपछि मात्रै आइसियु र अरू बेडहरू प्राप्त गर्ने जे स्थिति छ, यसको वीर अस्पतालमा मात्रै तपाईँले अन्त्य गरिदिनु भयो भने मलाई लाग्छ स्वास्थ्य क्षेत्रमा एउटा ठुलो क्रान्तिकै रूपमा यसलाई स्थापित गर्न सकिन्छ। त्यसैले यसका लागि अलिकति आँट गर्ने, सबैतिर हात हाल्न नसकिएला, तर अलिक केन्द्रित भएर सबै आफ्ना तागतहरू त्यो एकै ठाउँमा लगाएर गर्दाखेरि यो कुरा धेरै गाह्रो कुरा नि हो त्यस्तो लाग्दैन, त्यति सजिलै नसकिएला, तर मलाई लाग्छ असल प्रकारको सोचाइका साथ असल सुरुवात गर्न सकियो भने बिस्तारै त्यो हुँदै जान्छ भन्ने मलाई लागेको छ। र स्वास्थ्यका बारेमा मैले यति कुरा राखेर भूमि व्यवस्थाका बारेमा केही कुरा राख्न चाहन्छु। खास गरिकन भूमि व्यवस्थाको कुरा गर्दा पूर्ववक्ता मान्यज्यूहरूले पनि राखिसक्नुभयो, हामीसँग आजको आवश्यकता अनुसारको भूनीति छैन भन्ने कुरा। यो त्यति सरल कुरा, अहिले हामी पोडियममा उभिएर भाषण गर्न जति सजिलो छ, जीवन व्यवहारमा लागू गर्न त्यति सजिलो छ त्यस्तो लाग्दैन। तर यसका बारेमा हामीले कहीँ न कहीँबाट थालनी, सुरुवात, छलफल या के गर्ने हो, सुरुवात त गर्नु पर्यो। भू हाम्रो उपयोग नीति के हुने हो र यसका बारेमा हामी कसरी अगाडि जान्छौँ, 5 वर्षभित्र के गर्छौँ, 10 वर्षभित्र के गर्छौँ, त्यसपछि हाम्रो दीर्घकालीन रणनैतिक सोचाइहरू के हुन्छन्, कमसेकम सरकारसँग त्यो नीति त हुनु पर्यो नि। नहुँदा हामीले खेतीजन्य या कृषिजन्य प्रयोजनका निमित्त छुट्याइएका सबै बिचौलियाहरूले चाहिँ प्लटिङ गरेर सिद्ध्याउने जस्तो। त्यसैले यसमा हाम्रो केही एउटा रणनैतिक सोचाइहरू चाहिँ हुनुपर्दछ राज्यसँग। अर्को समस्या भनेको गुठीको समस्या चाहिँ ज्यादै विकराल छ कि आम रूपमा हामी सबै भू चाहिँ स्वामित्व राज्यको हुन्छ भनेर अगाडि जाउँ, भएन भने हामी यतातिर चाहिँ नवप्रवर्धनका कुरा गर्दैछौँ अहिले उद्योगमा जाँदा, तर भूमिका कुरा गर्दाखेरि गुठी समस्याका कारण आम सर्वसाधारण नागरिकहरूले फेरि लोन लिने, कहीँ न कहीँ पुँजीलाई भाइब्रेन्ट बनाउने या कारोबार गर्ने, ट्रान्जेक्सन गर्ने, यो प्रकारको अवसरबाट फेरि नागरिकहरू वञ्चित छन्। अर्को सँगसँगै हामीसँग गरिबी निवारणको ठोस योजना के हो त? गरिबसँग विशेश्वर भन्ने एउटा कार्यक्रम छ, त्यसमा काहीँ 5 लाख छन्, काहीँ 8 लाख छ, त्यो स्थानीय सरकारलाई छ। तर सङ्घीय सरकारको एउटा हाम्रो आफ्नो ठोस योजना र पहल कदमी के हो त्यो देखिएन। सँगै म उद्योग मन्त्रालयका बारेमा केही कुरा राख्न चाहन्छु। योसँग कुरा गर्दा खास गरिकन गोरखकाली टायर, ओरेन म्याग्नेसाइट लगायतका 9वटा उद्योगहरूलाई हामी तत्काल कुनै न कुनै PPP को मोडालिटीका आधारमा सञ्चालन गर्न सकिन्छ भनेर अध्ययन गरिराखेका छौँ।
मान्य सदस्य आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
म पनि त्यसको एउटा सदस्य हुनुको नाताले झन्डै यो 1 वर्ष जति मेहनत गरेर त्यसको बारेमा अध्ययन गरेको छु। म उद्योग मन्त्रीज्यूको गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु कि ओरेन म्याग्नेसाइट, गोरखकाली टायर लगायतका 9वटा उद्योगहरूलाई अलिकति मेहनत बढाउँदा र अलिकति राम्रोसँग पहल कदमी लिँदा यसलाई अगाडि लान सकिन्छ। हाम्रो नीति, कार्यक्रम, सिद्धान्त र प्राथमिकतामा यी कुराहरू आए, बजेटसम्म आउँदाखेरि यो हरायो। त्यसैले म गम्भीरतापूर्वक यी विषयहरूमा ध्यान आकर्षण गराउँदै आफ्नो भन्नुलाई यहीँ अन्त्य गर्छु। धन्यवाद। लाल सलाम।